तराईको सम्म फाँटमा छ लुम्बिनी। यही फाँटमा भगवान बुद्धले जन्म लिए। बुद्धका शिक्षा र ज्ञानलाई स्मरण गर्दै शान्तिको खोजीमा लुम्बिनी आउने धेरै छन्। लुम्बिनी आउँदा धेरैले हिमाल पहाड नचढी यही शान्ति भूमिबाट बेला बखत हिमाल चिहाउन पाउँछन्। गएको बुधबार 3-4 घण्टा र बिहिबार केही समय लुम्बिनी घुम्न गएकाले यहीँबाटै उत्तरतिर ठडिएका हिमाल चिहाउने अवसर पाए। धेरैले तराईको सम्म फाँट लुम्बिनीबाट लोभलाग्दो अन्नपूर्ण हिम श्रृङ्खलाको भिडियो र फोटो खिचेर रमाए। श्रीलङ्काबाट बौद्ध तीर्थयात्रीहरू लिएर लुम्बिनी आएका धम्मश्री भन्तेले दुर्लभ दृश्य देख्न पाएकोमा खुसी व्यक्त गरे। उनले भगवान बुद्धको जन्म हिमालयको काखमा भएको भनेर पढ्दै आएको तर प्रत्यक्ष देख्न पाउँदा झन खुसी लागेको बताए।
दुर्लभ दर्शन हम लोग को आज मिला है, क्योंकि हम लोग के आदमी लोग को आज हिमालय देखने के लिए हिमालय देखने का मौका मिला है लुम्बिनी से। वो तो बहुत सौभाग्य है, क्योंकि बुद्ध भगवान जी का जो जिंदगी का एक हिस्सा है वो लुम्बिनी हिमालय। तो इसीलिए जब हिमालय हम लोग देखता है तब हम लोग को बुद्ध भगवान जी का याद आता है, उनका जो कहानी से वो जुड़ा है। इसीलिए आज सौभाग्य हम लोग को ये देखने का मौका मिला।
लुम्बिनी आउने धेरैको चाहना बुद्ध जन्मभूमि नजिकबाट हेर्ने र शान्तिको खोजी गर्ने हुन्छ। आकाश नखुलेका बेला यहाँबाट हिमाल देखिँदैनन्। त्यसैले धेरैले लुम्बिनीबाटै हिमाल हेर्ने कुरा सोचेका पनि हुँदैनन्। बर्सातपछि खुलेको मौसममा लुम्बिनीबाट सेताम्मे हिमालहरू देख्दा यहाँ आएका पर्यटक एकदमै उत्साहित बन्छन्। यहाँ असार साउनमा वर्षा भइसकेपछि आकाश खुल्दा हिमाल मज्जाले देखिन्छ। हुन त नेपालको भौगोलिक बनावट अनुसार हिमाल, पहाड र तराईको दूरी खासै टाढा छैन, तर तराईका भूभागबाट मौसम खुलेको समयमा मात्रै हिमाल देखिन्छ। बुद्धले समेत आफ्नो घर हिमालको फेदी बाणगङ्गा नदीको किनारामा भएको बताएकोले पनि लुम्बिनीबाट हिमाल अवलोकन गर्ने विषयलाई प्राथमिकता दिनुपर्ने स्थानीय जानकारहरू बताउँछन्।
यो चाहिँ असार साउनतिर पानी परेको बेलामा यो हिमाल देखिन्छ यहाँदेखि सर।
खासमा नेपालको अब एरिया नै कति छ र होइन, नेपाल चाहिँ लाम्चो छ विशेष। त्यसो भएको हुनाले यो लुम्बिनी त अब नेपाल इन्डिया बोर्डरै भयो, यहाँदेखि हिमाल उत्तरतिर पर्छन्, सजिलै त्यतिको डिस्टेन्समा अब लुम्बिनी चाहिँ लोल्यान्ड भयो र हिमाल चाहिँ उचाइमा भएको हुनाले क्लियर मौसमको बेलामा यहाँबाट प्रशस्त हिमालहरू उत्तरतिरका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ।
मायादेवी र अशोक स्तम्भको छेउबाट देखिने हिम श्रृङ्खला बेला र मौकामा मात्रै देखिन्छ। लुम्बिनी सहित तराईका जिल्लाहरूबाट प्राय असार साउनमा मौसम खुल्दा हिमाल देखिने गरेको छ। लुम्बिनीबाट अन्नपूर्ण र धौलागिरी लगायतका हिम श्रृङ्खलाहरू देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।